हामी चाहिँ अहिले यो आदेश्वर मन्दिरमा आएको छौँ, जुन चाहिँ सीतापाता चोकबाट नजिकै पर्छ। यहाँ चाहिँ एउटा पिल्लरमा चारवटा भगवान्को दरले हुनुहुँदो रहेछ। विश्वकर्मा भगवान् उहाँ चाहिँ। अब यो पिल्लर भयो एउटा होइन, यसमा चारवटा हुनुहुन्छ। यता विशङ्खु नारायण भगवान् हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ कुमार भगवान् भन्नुभयो। र हामी यतापट्टि आयौँ भने उहाँ चाहिँ नाग भगवान् हुनुहुन्छ। अनि त्यो पछाडि अनि यहाँ उहाँ चाहिँ हुनुहुन्छ शेष नारायण भगवान् हुनुहुन्छ उहाँ। उहाँ उन्मत्त भैरव भन्ने भगवान् हुनुहुन्छ। उहाँ चाहिँ बुद्ध भगवान् भइहाल्नुभयो उहाँ त। उहाँ चाहिँ गायत्री भगवान् हुनुहुँदो रहेछ। यहाँ उहाँ चाहिँ इन्द्रायणी भगवान् हुनुहुन्छ। उहाँ चाहिँ चाँगु नारायण भगवान् हुनुहुन्छ। उहाँ चाहिँ लक्ष्मी भगवान् हुनुहुन्छ। उहाँ पनि भगवान्, उहाँ पनि भगवान् हुनुहुन्छ, उहाँ पनि भगवान् हुनुभयो। उहाँ चाहिँ शनिदेव भगवान् हुनुहुन्छ। उहाँ चाहिँ इचाङ्गु नारायण भगवान्। उहाँ चाहिँ कुबेर भगवान् हुनुहुन्छ। ल भगवान् यसो मलाई नि धन दिनु पऱ्यो, धेरै गरिब भइयो। उहाँ भगवान् चाहिँ महाकाल भगवान् हुनुहुन्छ। उहाँ चाहिँ सङ्कटा हुनुहुन्छ। यतातिरको भइसक्यो। उहाँ चाहिँ भगवान् मलाई जहाँसम्म लाग्छ हनुमान भगवान् होला। र हनुमान भगवान्को छेउछेउमा बाँदर पनि यहीँ बसिरहनु भएको छ।
यो चाहिँ ठुलो बाँदर गाइस।
ल भगवान्को घन्टी एकचोटि बजाउ त। ल यो चाहिँ हाम्रो द्वार भइहाल्यो, मूलद्वार भइहाल्यो। उहाँ चाहिँ हाम्रो सरस्वती माता हुनुहुन्छ। जय भगवान्। ल आऊ नितु गर्लफ्रेन्ड जाउँ।